धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने हाम्रा सम्पूर्ण दूर सुदूरका हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरू, यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्री राधे, जय श्री कृष्ण। दर्शकवृन्दहरू, आज 2079 सालको कार्तिक महिनाको आज 7 गते सोमबार 2022 अक्टोबर आज 24 तारिक भएको छ। आज नरक चतुर्दशी, कुकुर तिहार, झिसमिसेमा उठेर स्नान आदि कार्य गर्दै आजको साँझमा महालक्ष्मी पूजा हामीले गरेर दीपमालिका सुखरात्रि धनधान्यकी अधिष्ठात्री देवीको विशेष आफ्नो श्रद्धा भाव भक्तिले पूजा गरेर महालक्ष्मीले हामीले भित्राइरहेका छौँ। आज साँझ लक्ष्मी पूजा कसरी गर्ने यसबारेमा यो भिडियो मार्फतबाट केही जानकारी हजुरहरू समक्ष गराउन गइरहेको छु। एउटा कुरो हाम्रा भक्तवृन्दज्यूहरूलाई म जानकारी गराउँछु। हाम्रा धेरै भक्तवृन्दहरू अस्ट्रेलिया र अमेरिकाबाट पनि हुनुहुन्छ। धेरै अन्यलताका कुराहरू आए महालक्ष्मी पूजाको बारेमा, यसबारेमा म जानकारी गराउँ। अस्ट्रेलियामा आज 24 तारिकको दिन महालक्ष्मी पूजा गर्न मिल्दैन। 25 तारिकको दिन अस्ट्रेलियावासी हाम्रा भक्तवृन्दज्यूहरूले महालक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। किन भन्दा 24 तारिक आज 10 बजेर 57 मिनटमा मात्रै रातिको करिबन पनि औँसी तिथि प्रारम्भ हुन्छ। औँसी नलागिकन महालक्ष्मीको पूजा गर्दा धनधान्यमा वृद्धि हुँदैन, धनधान्य पुत्र पौत्र आफ्नो उन्नति प्रगति हुँदैन। त्यस कारणले गर्दा हजुरहरू कुनै पनि भ्रमित हुने कुराहरूको पछाडि नलागिकन हजुरहरू 25 तारिकका दिन साँझमा महालक्ष्मीको पूजा गर्नुहोला अस्ट्रेलियामा रहने भक्तवृन्द ज्यूहरूले। यो कुरो पनि हामी जानकारी गराउँछौँ यो भिडियोबाट। र अमेरिकामा रहने भक्तवृन्दज्यूहरूको लागि भने 24 तारिककै दिन हजुरहरूको लागि महालक्ष्मी पूजा रहेको छ, किनभने एक दिन त्यहाँ ढिलो चलिरहेको हुन्छ। यस कारणले गर्दा हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरूलाई यो जानकारी गराउँ, तपाईँहरूले 24 तारिकको दिन साँझमा अमेरिकामा रहने भक्तवृन्दज्यूहरूले महालक्ष्मीको पूजा गर्नुहुनेछ। अब दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरू समक्ष म क्षमा प्रार्थी छु। यसपालि निरन्तर चाडपर्वका भिडियोहरू राख्न हामी असमर्थ भयौँ, किनभने श्री वृन्दावन धाम र बाँके बिहारीमा भागवतको यात्रा र धाम तीर्थ दर्शनको कार्य सम्पन्न भयो र 5 गते रात्रिकालीन समयमा हामी नेपालमा आइपुग्यौँ। वास्तवमा 6 गतेदेखि नै भिडियोहरू राख्नुपर्ने थियो चाडपर्वका, यमपञ्चक सुरु हुँदा, तर अलिकति अस्वस्थ भएको कारणले गर्दा मैले भिडियो राख्न सकिनँ। अहिले पनि सलाइन पानीहरू लगाएर औषधिहरू बहिरिरहेको छ, तर पनि हाम्रा दर्शकवृन्दहरूको धेरै टेलिफोनहरू आयो र महालक्ष्मी पूजाको बारेमा समय के गर्ने हजुरको मुखबाट केही सुनौँ भनेर हजुरहरूले भन्नुभयो र वास्तवमा आज स्नानादि कार्यबाट निवृत्ति हुँदै हजुरहरूलाई महालक्ष्मी पूजाको केही सामान्य भिडियोहरू म प्रस्तुत गर्दैछु। अरू धेरै जानकारीको लागि तल डिस्क्रिप्सनमा हाम्रा अघिल्लो वर्षका भिडियोहरू पनि छन्, त्यो भिडियोहरू हजुरहरूले हेर्नुहोला। त्यसबाट पनि धेरै कुराहरूको जानकारी हजुरहरूलाई मिल्नेछ। र यहाँहरूले धेरै टेलिफोनहरू गर्नुभयो, तर अस्वस्थका कारणले गर्दा मैले यहाँहरूलाई समयमा नै भिडियो दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। हजुरहरूको स्नेह सद्भावले गर्दा अब यहाँहरू समक्ष म केही कुराहरू महालक्ष्मी पूजाको बारेमा जानकारी गराउँदैछु। हुन त महालक्ष्मी पूजा आज सुखरात्रि हो। आफ्नोसँग सामर्थ्य जस्तो छ, आफ्नो श्रद्धा जस्तो छ, आफ्ना जति पनि धन वैभवहरू छन् त्यसले यथाशक्ति भक्तिद्वारा महालक्ष्मीको पूजा गर्ने हो। हामीले यो कुरो जानकारी लिनुपर्दछ सर्वप्रथम। अर्को कुरो, महालक्ष्मी पूजाको दिन सन्ध्याकालीन समयमा पूजा गर्दाखेरि सबैभन्दा पहिले वृषभकाललाई हेर्नुपर्ने हुन्छ। र आज 5 बजेर साँझ 5 बजेर 4 मिनटबाट औँसी तिथि प्रारम्भ हुन्छ र आजको स्थिर लग्न यानि कि वृषभकालको समय छ 6 बजेर 40 मिनटबाट, भरे साँझ 6 बजेर 40 मिनटबाट वृषभकाल सुरु हुन्छ राति 8 बजेर 35 मिनटसम्म। यो समयमा महालक्ष्मीको विशेष पूजा गर्दा विशेष धनधान्यकी देवी अधिष्ठात्री देवी प्रसन्न हुनुहुनेछ। हजुरहरूले यो कुरोलाई तयारी गर्नुहोला। सामान्यतया अब अफिस छन्, फ्याक्ट्रीहरू छन्, ब्याङ्कहरू छन्, दोकानहरू छन्, महालक्ष्मीको पूजा चाँडै पनि गर्नुपर्ने भयो र घरमा विशेष गरेर शुभ समय खोज्नेहरूको लागि 6 बजेर 40 मिनटदेखि 8 बजेर 35 मिनटसम्मको समय महालक्ष्मी पूजा गर्नको लागि सुन्दर छ, यानि कि स्थिर लग्न छ। यहाँहरूलाई फल विशेष प्राप्त हुनेछ। हुन त आज रात्रिकालीन समयसम्म पनि महालक्ष्मीको पूजा हामी गरि नै रहन्छौँ। अब साँझ हामीले लक्ष्मी पूजा गर्दा साँझमा पनि विशेष गरेर यस्तो छ, दुईटा कुराहरू छन्। महालक्ष्मीको पूजा गर्दा व्रत बस्नै पर्छ कि व्रत बसेर साँझमा महालक्ष्मीको पूजा गर्ने हो भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। यसबारेमा एउटा कुरो म के भन्न चाहन्छु भने व्रत गर्नु पर्दैन, तर कसैले दिनभरि व्रत गरेर साँझमा महालक्ष्मीको पूजा गर्नुहुन्छ, त्यो उहाँहरूको श्रद्धाको कुरो हो, उहाँहरूको भक्तिभावको कुरो हो। तर दिउँसो जस्तो बिहान दिउँसोको समयमा पनि जस्तो माछा मासु, लसुन प्याजहरू नभएका चाहिँ चिजहरू नराखेका हैन, त्यस्ता चिजहरू नराखेका शुद्ध सात्विक अन्नहरू बनाएर ग्रहण गरेर बेलुका साँझमा हात गोडाहरू धोएर महालक्ष्मीको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पूजा गर्दा कालो कपडा, निलो कपडा, भुरे रङका कपडाहरू हामीले परित्याग गरिदिनुपर्छ। विशेष गरेर राता चाहिँ सौभाग्यको सूचक वस्त्रहरू, पहेँला कपडाहरू, राता कपडाहरू, चम्किला कपडाहरू लगाएर महालक्ष्मीको पूजा आराधना हामीले गर्नुपर्दछ। अब हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरू, महालक्ष्मीको पूजा गर्दा आफ्नो सामर्थ्यको कुरो हो, आफ्नो श्रद्धाको कुरो हो। साँझको समयमा, रातको समयमा जब हामीले दिनभरि रङ्गोलीहरूका तयारीहरू गर्छौँ हैन, घरमा गेटमा रङ्गोलीहरू बनाउँछौँ, घरको सरसफाइहरू महालक्ष्मीको पूजाको दिन विशेष प्रकारले गर्छौँ र यस्तै गरेर पूजा कोठामा अथवा जहाँ महालक्ष्मीको पूजा गर्नुपर्ने हो त्यहाँनिर कलशहरू सजाएर, कलशहरूलाई सफा गरेर, कलशहरूमा पानी भरेर, विशेष गरेर एउटा ठुलो घडामा पनि पानी भरेर त्यहाँ कलश राख्ने ठाउँमा चामल राखेर एउटा ठुलो बर्तनमा कलशमा स्वस्तिक बनाएर ओम लेखेर अनि कलशको माथि पनि एउटा थालीमा चामलहरू राखेर चामलमाथि आफ्ना द्रव्य, पैसा, भेटीहरू, गरगहनाहरू हैन, आफ्ना जति पनि बहुमूल्य चाहिँ धनधान्यहरू छन्, रत्नहरू छन्, आभूषणहरू छन्, यी सम्पूर्ण कुराहरूलाई त्यहाँ राखेर लक्ष्मीको प्रतिमा राखेर, लक्ष्मीको फोटा राखेर, गणेशजीको फोटा राखेर साथमा हामीले पूजा कोठामै पनि पूर्व र उत्तरपट्टिको भागमा महालक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ। धेरै कुछ यही अलमल नगरिकन पञ्चामृत बनाएर पञ्चोपचारले, षोडशोपचारले अथवा फल फुल द्रव्य नैवेद्यद्वारा महालक्ष्मीको पूजा गर्नुपर्दछ। र सर्वप्रथम महालक्ष्मीको पूजा गर्नुभन्दा पहिले हामीले पूजा सामग्रीहरू तयार गर्ने, जस्तो धन्वन्तरी जयन्तीका दिन अथवा धनतेरसका दिन अथवा अझै पनि कौडा, कमलगट्टा का मालाहरू अथवा कमलगट्टाहरू, कौडाहरू भए, हल्दी गाँठहरू भए, धनियाँहरू भए, यी सबै चिजहरू पनि यहाँहरूले श्रद्धाले महालक्ष्मीको प्रतीकात्मक रूपमा मानेर लिएर आउनुभएको हुन्छ। यी सबै चिजहरूलाई धोइधाई बनाएर शुद्ध बनाएर अब महालक्ष्मीको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पूजा गर्दा दम्पति सहित भएर, पति पत्नी सहित भएर अथवा घरमा जो हुनुहुन्छ यहाँहरूले घरका परिवारहरूले महालक्ष्मीको पूजा प्रारम्भ गर्नुपर्दछ। र विशेष गरेर सर्वप्रथम एउटा मूल दियो बाल्नुपर्दछ। दियो बालेर दियोलाई चन्दन अक्षता फुल दिने अनि गणेश भगवानलाई आह्वान गरेर गणेश भगवानलाई चन्दन अक्षता फुल, जनैहरू जे छन्, सुपारीहरू जे छन्, राता फुलहरूद्वारा गणेश भगवानलाई ओम गणपतये नमः भनेर चन्दन अक्षता फुल फल नैवेद्यहरूद्वारा गणेश भगवानको पूजा गर्ने। र त्यस पछाडि गएर अन्य देवी देवताहरू पूजा कोठामा जो पनि हुनुहुन्छ, सायद हनुमानजी हुनुहुन्छ भने हनुमानजीलाई पनि चन्दन अक्षता फुलले प्रणाम गर्ने। हनुमानजीले कैयौँ बाधा अवरोधहरू पनि मेटाइदिनु हुनेछ र आफ्ना सम्पूर्ण भगवानहरूलाई हात जोडेर महालक्ष्मीको पूजा प्रारम्भ गर्नुपर्दछ। लक्ष्मीको पूजा प्रारम्भ गर्दा लक्ष्मीको विशेष गरेर मूर्ति छ अथवा प्रतिमाहरू छन् भने विशेष गरेर जलद्वारा स्नान गराउने, पञ्चामृतद्वारा स्नान गराउने, दुध दही घिउ मह चिनीद्वारा स्नान गराएर त्यो मूर्तिलाई फेरि पुछेर हामीले यथास्थानमा राख्ने। यथास्थानमा जहाँ पूजाको स्थानमा राखेर लक्ष्मीलाई चन्दन अनि रातो टीका, रोली, कुमकुमहरू सबै चिजहरू अर्पण गर्ने। ओम महालक्ष्मी नमः, ओम लक्ष्मी नमः, ओम महालक्ष्मी नमः भनेर लक्ष्मीको पूजा गर्ने। चन्दन अक्षता फुल फल नैवेद्यहरू महालक्ष्मीलाई अर्पण गर्नुपर्दछ। अब जसको घरमा मूर्तिहरू राख्नुभएको छैन, शालिग के भन्छ चित्रपटहरू मात्रै छन्, फोटाहरू मात्रै छन् भने जलको छिट्का दिएर तिनीहरू चन्दन रोली कुमकुमहरूद्वारा महालक्ष्मीको पूजा गर्ने, मालाहरू बनाउने अथवा फुलहरूले सुन्दर सजाउने, महालक्ष्मीको पूजा गर्ने, पकाएका सेलरोटीहरू, अनारसहरू जे जे छन् ती सम्पूर्ण सामग्रीहरू भोग लगाउने, सुन्तलाका फलहरू भए, सेउहरू भए, जे जे चिजहरू छन् महालक्ष्मीको अगाडि राखिदिने र महालक्ष्मीको धनधान्यको पूजा गर्दै महालक्ष्मीको साथमा जुन हामीले द्रव्यहरू राखेका थियौँ, गरगहनाहरू राखेका छौँ, त्यहाँ पनि जलको छिट्का दिने, त्यहाँ पनि चन्दन फुलहरूद्वारा महालक्ष्मीको स्वरूप आफ्नो धनधान्यमा वृद्धि होस् भनेर ती चिजहरूलाई पनि पूजा गरिदिने। साथसाथै जति पनि हल्दीगाँठ, कौडा, कमलगट्टाका मालाहरू छन् ती सबैलाई धोइधाई बनाएर महालक्ष्मीको वृद्धि होस् भनेर त्यहाँ पनि चन्दन अक्षता फुल सम्पूर्ण चिजहरू राखेर महालक्ष्मीलाई अर्पण गरिदिएर महालक्ष्मीलाई जहाँ राखिएको थियो तिनीहरू गएर चामलमा अथवा द्रव्यको साथमा ती चिजहरूलाई हामीले राखिदिनु पर्दछ महालक्ष्मीको साथमा। र यस पछाडि लक्ष्मीलाई हात जोड्ने र लक्ष्मीका जापहरू गर्न सकिन्छ। ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः भनेर जाप गर्ने। श्री सूक्त पाठ गर्न सक्नुहुन्छ। हजुरहरूले आजको दिन 108 चोटि अथवा आफ्ना घरमा मोबाइलका डिभाइसहरूबाट पनि श्री सूक्तहरू पाठ गर्न सक्नुहुनेछ। हजुरहरूलाई जानकारी गराउँ, तल डिस्क्रिप्सनमा श्री सूक्तहरू पनि राखिएको छ, आफै पाठ गर्न आउँदैन भने हजुरहरूले यो प्ले गरेर सुन्न सक्नुहुन्छ। महालक्ष्मीको पूजा विधि भिडियो सहित पूजा कसरी गर्ने भन्नको लागि पनि तल डिस्क्रिप्सनमा हजुरहरूले हेर्नुहोला, त्यहाँ पनि पूजाका विधिहरू सम्पूर्ण कुराहरू हामीले अघिल्लो अघिल्लो वर्षका राखेका छौँ, त्यो हजुरहरूले हेर्नुहोला। र यिनै कुराहरूको साथमा महालक्ष्मीलाई बत्तीहरू प्रज्वलन गरेर आरतीहरू देखाइदिने, आफ्ना सम्पूर्ण भगवानहरूलाई मन्त्र जाप गर्ने, महालक्ष्मीका ध्वनिहरू जागृतहरू गर्दै र एउटा मूल दियो जुन हामीले राखेका हुन्छौँ रातभरि अखण्ड रूपमा बत्तीहरू प्रज्वलन गर्ने, धन्वन्तरी जयन्ती, काग तिहार, अनि गाई तिहार औँसी, यस्तै गरेर गोवर्धन पूजा, भाइटिका, यी दिनहरू विशेष गरेर यमपञ्चकका 5 दिनहरू हुन्। यस दिन विशेष गरेर स्त्री जातिहरू त विशेष गरेर दियोलाई, विशेष गरेर स्त्री जातिहरूले दियो बाल्ने, अखण्ड रूपमा आज बालिएको दियोलाई विशेष संरक्षण गर्ने, नारी जातिहरू त झन् दियोकै छेउमा गएर तिनीहरू गएर शयन गर्ने, यदि लेट्रिन गयौँ, शौचालय गऱ्यौँ भने हात गोडाहरू शरीरलाई स्नान गरेर पुनः त्यो मूल दियोलाई छुने, यदि शौचादि गयौँ भने, सानो शौच गयौँ भने हात गोडाहरू धोएर मूल दियोलाई हामीले चाहिँ तेलहरू थप्ने, बत्तीहरूको दर्शन गर्ने गर्नुपर्दछ। यसो गर्यो भने महालक्ष्मी माता अति प्रसन्न हुनुहुन्छ र धनधान्यको देवीले हामीलाई परिपूर्ण गर्नुहुन्छ। अब दर्शकवृन्दहरू, यसरी मूल महालक्ष्मीको पूजा गरिसकेपछि घरमा इलेक्ट्रिक बत्तीहरू छन्, इलेक्ट्रिक बत्तीहरू बाल्ने, अरू माटाको पालामा विशेष गरेर माटाको पालामा बत्तीहरू प्रज्वलन गर्नु सुन्दर हुन्छ। हुन त कतिको घरमा तामाका पनि सयौँ बत्तीहरू छन् भने सबैमा अगाडि नै तेल राखेर बत्तीहरू राखेर तयार गर्ने र मूल महालक्ष्मीको अगाडि 5वटा बत्तीहरू प्रज्वलन गरिदिने जुन मूल स्थानमा, त्यस पछाडि भित्र बालिएका दियोहरू एउटा बत्तीहरू विशेष गरेर 11वटा, 21वटा, 31वटा जति हामीले बत्तीहरू बाल्छौँ मूल घरको ढोकामा, मूल द्वारमा ल्याएर बत्तीहरू राखिदिने, तुलसीको मोठमा बत्ती राख्ने, त्यस पछाडि गएर नजिकै बाग बगैँचाहरू छन्, फुलबारीहरू छन् भने त्यहाँ राखिदिने, शमीका वृक्षहरू छन् भने एउटा बत्ती त्यहाँ राख्ने, अनि खेती किसान गर्नुहुन्छ भने एउटा बत्ती चाहिँ धनधान्य जहाँ अन्न बालीहरू उब्जाउ हुन्छन् त्यहाँ लगेर राखिदिने, गौशालाहरू छन् भने गाईको गोठमा लगेर बत्तीहरू प्रज्वलन गरेर बत्तीहरू राखिदिने, यानि कि नजिकै तपाईँको घर वरिपरि बरपिपलका वृक्षहरू छन् भने बरपिपलको वृक्षमा पनि लक्ष्मी पूजा गरिसके पछाडि साँझमा बत्तीहरू प्रज्वलन गर्नुहोस्। यसो गर्नुभयो भने सारा देवी देवता पितृहरूको कृपाले हाम्रो घरमा धनधान्यको वृद्धि हुनेछ। त सम्पूर्ण दर्शकवृन्दहरू, महालक्ष्मी पूजा यसरी गर्नुपर्छ, यही गर्नुपर्छ भन्दा आफ्नो श्रद्धा र सामर्थ्य भक्तिभावले महालक्ष्मीको पूजा गर्ने र यसै कारण यसबाट नै हाम्रो महालक्ष्मीले विशेष गरेर कृपा प्रसन्नता हामीलाई प्रदान गर्नुहुनेछ। यिनै कुराहरूको साथसाथै महालक्ष्मी पूजाको यो विशेष जानकारी मैले गराएँ। अब भोलिका दिन ग्रहणको बारेमा पनि एउटा भिडियो म यहाँहरूलाई प्रस्तुत गर्नेछु। आजकै दिन अगाडि नै म राख्नेछु र हजुरहरूको शुभेच्छा शुभकामनाले हिजो दिनभरि अस्वस्थ भए पनि आज केही हल्का महसुस भएको छ र यो भिडियो मैले जानकारी गराएँ। हजुरहरू सबैले स्वास्थ्य लाभ गर्नुहुनेछ। स्नेह सद्भावमा प्रति हामीप्रति हाम्रा कार्यक्रमहरूप्रति राखिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। महालक्ष्मीको कृपा, धनधान्यकी देवीको कृपा तपाईँ हामी सबैलाई रहोस् भन्दै यहाँहरूलाई म जानकारी गराउँ। अन्तिम चरणमा यहाँहरूले प्रश्नहरू पनि राखिराख्नु भएको छ कि महालक्ष्मी पूजा 5 दिन मासिक धर्म भएको 5 दिनमा गर्दा हुन्छ कि हुँदैन भन्नुभएको थियो। 5 दिनका दिन नुहाइधुवाई गरेर गहुँत खाएर अथवा शुद्ध भएर महालक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। यहाँहरूले 7 दिन नै पर्खिनु पर्दैन, यो कुरो ख्याल गर्नुहोला। जसको घरमा जुठो सुतक परेको छ, आफ्नो बुबा आमाको आसोजमा हुनुहुन्छ, यहाँहरूले यस्ता पूजाआजामा सम्मिलित बन्न सक्नुहुने छैन। र जसको घरमा आफ्ना काकाहरू बडबाहरू बित्नु भएको छ, 45 जबसम्म पुग्दैन तबसम्म महालक्ष्मीको पूजा गर्न सम्भव हुनुहुन्न। र जसको घरमा सुतक परेको छ, बच्चाहरू जन्मेका छन् भने यहाँ पनि महालक्ष्मीको पूजा गर्न मिल्दैन। यो कुरो म यही कुराहरू जानकारी गराउँदै आजको यो विशेष महालक्ष्मी पूजाको जानकारीमूलक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। हजुरहरू दिन सबैको दिन मङ्गलमय रहोस्। शुभ दीपावलीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र व्यक्त गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।